नेपालमा बसेर सबैजना विदेशी भूमिमा गइरहेका छन्। यो बेलामा मैले कन्भोकेसनमा भाग लिन पाउनु मेरो लागि एकदमै राम्रो अवसर हो।
देशमा सम्भावना छैन भन्नु चाहिँ मेरो व्यक्तिगत बुझाइबाट चाहिँ साह्रै नै गलत लाग्दछ, किनभने यहाँ प्रचुर सम्भावना छ, धेरै नै सम्भावना छ।
दीक्षान्त भइसकेपछि अब यो अवसरका बाटाहरू कसरी खोल्ने देशभित्रै भन्ने किसिमको पनि सोच्नुपर्छ जस्तो लाग्छ।
म आफू पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक र आज चाहिँ विद्यार्थीको रूपमा मैले जुन विद्यावारिधि पिएचडी उपाधि हासिल गरेकोमा चाहिँ दीक्षित हुँदाखेरि मलाई चाहिँ गर्वको महसुस भएको छ।
सकभर साथीहरू सबै हाम्रो साथीहरू बाहिर गए पनि हामी चाहिँ नेपालमै बसेर केही गरौँ भन्ने चाहिँ सोच छ। त्यही अनुसार हामी नेपालमै कोसिस गरिरहेको छौँ।
हाम्रो शिक्षाको नीतिमा चाहिँ यहाँ भएको सम्भावनाहरूलाई चाहिँ उजागर गर्ने कुरामा चाहिँ एकदमै कमजोरी देखिएको छ।
सबैको आफ्नो सोच र विचार हो, आफ्नो भविष्य हेर्नुपर्छ। मैले चाहिँ मेरो भविष्य नेपालमा नै देखेको छु। अझ महिला भएर चाहिँ सरकारी जागिर खानु भनेको एउटा सेक्योर जब हो, होइन? महिलाहरूले चाहिँ सरकारी जागिर खानुपर्छ। युवाहरूले नेपालमा केही छैन भनेर विदेश भन्दा नेपालमा केही छ, केही गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। नविदेशियौँ, विदेशीकाहरूले पनि पछि केही गरेर नेपाल फर्किउन् भन्ने मेरो उहाँहरूलाई सुझाव छ।
देशमै केही गर्ने बाटो हुन्जेलसम्म चाहिँ सकेसम्म चाहिँ यही देशमा केही गर्ने भन्ने चाहिँ हो। अब त्यो हुँदाहुँदै भोलिको दिनमा अब त्यो सम्भावनाहरू रहेनन् भने पक्कै पनि त्यो बाटो चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ।
आफ्नो निर्णयमा अठोट लिएर बस्यो भने जे पनि हुन्छ, धैर्य गर्नुपर्छ, सबै कुरा बिस्तारै नै आउँछ। त्यसैले मलाई नेपालमा बसेर रिग्रेट चाहिँ छैन।
म अहिले पनि टिचिङ फिल्डमै छु। म एभरेस्ट, विराटनगर, डिएभी विराटनगर र सेन्ट मेरी तिनवटा संस्थामा एज अ फिजिक्स टिचर स्थापित छु र म फिजिक्स पढाइरहेको छु।
मेरो शैक्षिक योजना मेन त मलाई चाहिँ नेपालमै गरी खाने मन छ। मैले जति शिक्षा पाएको छु त्यसको युटिलाइज नेपालमा होस् भन्ने म ठान्छु।
अब नेपालमा बस्नुभयो भने चाहिँ तपाईँसँग स्किल चाहिँ हुनैपर्छ है। मास्टर सकिएर नेपालमा बसेर गरी खाउँ भन्नुहुन्छ भने स्किल बिना चाहिँ त्यो असम्भव नै छ।
जति मैले ज्ञान पाएको छु र सकभर म प्रयास गर्छु कि यो ज्ञान चाहिँ आफ्नै देशमा खर्च गरौँ र आफ्नो देशलाई चाहिँ पछि गएर विश्वभरै चिनाउने मौका पाऊँ भन्ने मेरो चाहिँ इच्छा छ।
तपाईँमा केही न केही स्किल डेभलप गर्नुहोस्। यहाँ बस्नु छ भने यदि तपाईँसँग स्किल छ भने फेरि यसको मोनोपोली छ। यदि तपाईँसँग राम्रो स्किल छ, पढाउने स्किल राम्रो छ, रिसर्च राम्रो छ भने महिनाको 1.5 लाख 2 लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ।
म अहिले टिचिङ पेसामा लाए पश्चात चाहिँ मलाई आफैमा मतलब गौरव फिल भइरहेको छ। किन भन्दाखेरि यो शिक्षक पेसा भनेको एक किसिमको गरिमा जस्तै राम्रो पेसा मान्छु म।
दुई तिनवटा संस्थामा पढाइरहेछौँ र टाइम हुँदैन हामीसँग। 6 बजेदेखि बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म हामी बिजी रहन्छौँ है। तर स्किल छैन भने पनि मेरै साथीहरू, मेरैसँग पढिरहेका साथीहरू अहिले पनि काम पाउन गाह्रो भइरहेछन् र विदेश गइरहेछन्।
यहाँबाट जसले मास्टर डिग्री गरेको छ, जसले ब्याचलर गरेको छ, त्यो बाहिर गएपछि उनीहरू धेरै सक्सेसफुल भएको छ। किन भन्दाखेरि ल यदि शिक्षण तरिकामा त्रुटि भएको भए यहाँबाट मास्टर डिग्री गर्ने, ब्याचलर गर्ने मान्छेले बाहिर देशमा किन आफू सफलता पाउँथ्यो होला?
स्किल हुने हो भने तपाईँ महिनाको 2 लाख 2.5 लाख पनि कमाउन सक्नुहुन्छ। तर सर्टिफिकेट म पास भएँ है, रटेर पास भएँ वा के गरेर पास भएँ भन्दैमा गरी खान पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र
आफूमा भएको स्किल, आफूमा भएको सिप र आफूमा भएको जुन तौर तरिका छ त्यो आफ्नै देशमा खर्चिनुपर्छ। विदेशलाई चाहिँ जुन मान्छेको मानसिकता छ एक किसिमको अपर्च्युनिटीको रूपमा लिइरहेको छ, त्यसलाई त्यो अपर्च्युनिटीको रूपमा नलिनको लागि म अनुरोध गर्छु।
अब सकेसम्म यहीँ गर्न सकौँ, यहीँ मेहनत गर्न सकौँ, अब त्यही नै छ विश्वास। हेरौँ अब यो टोपीले कहाँसम्म लिएर जाँदै गर्छ।
सबै डक्टरहरूको गुनासो भनेको यही सेफ्टी हो, कुटपिट भइराख्ने, सेक्युरिटी अलिकति राम्रो छैन, अनि स्यालेरी अब सबै सरकारी चिकित्सकदेखि प्राइभेटको लागि अलिकति श्रम शोषित नै देखिन्छ होइन। आफूले केही गरौँ भन्ने अलिकति वातावरण छैन।
हाम्रो सेफ्टी, हाम्रो सिक्योरिटी भए चाहिँ अझ मान्छे विदेशिन कम हुन्थ्यो होला जस्तो चाहिँ मलाई पर्सनली लाग्छ।
देशमा विद्यार्थीहरू पलायन हुने, परिवारको आधी भाग विदेशमा रहने हुनाले आफू एक्लोपना पनि कहिलेकाहीँ फिल भइराखेको हुन्छ, त्यो हिसाबमा मात्र गाह्रो हो।
जाउँ जस्तो लाग्यो हो, तर त्योभन्दा अगाडि यहीँ एकदमै ट्राई गरेर यहाँ भइहालेन भने मात्र जाऊँ जस्तो लाग्यो हो। सकेसम्म यहीँ मेहनत गरौँ, यहीँ राम्रो गरौँ, किनभने यहाँ त हिँड्ने बित्तिकै सबैले चिन्नुहुन्छ होइन। पेसेन्ट र आफ्नो एउटा पर्सनल रिलेसनसिप मेन्टेन गर्न धेरै सजिलो हुन्छ। तर त्यो खालको विदेशमा सोचे जस्तो नहोला होइन, हामीले सोचे जस्तो छैन अहिले परिस्थिति, पोलिटिकल स्टेबिलिटी छैन, तर गर्न नसकिने पनि छैन नि त। धेरैजना आज यतिजना हजारौँजना यहाँ छौँ होइन, केही आश छ हामीमा भन्नाले गर्न सक्छौँ भन्ने त्यही विश्वास छ। अब यही विश्वासले नै हामीलाई अगाडि बढाउला भन्ने।
मेहनत गर्नुपर्ने छ, तर यो फिल्डमा एकदम धेरै स्ट्रगल छ। स्ट्रगल गर्न सकिन्छ भने आउनुहोस् होइन, अब देशलाई सेवा गर्नुपर्ने छ।
तुलसा कोइराला।
आज कुन लेभलको कन्भोकेसन एटेन्ड गर्नुभयो तपाईँले?
मैले ब्याचलर लेभलको बिबिएस बिजनेस स्टडिजमा।
सर्वप्रथम त तपाईँलाई बधाई छ, यो आज 50औँ दीक्षान्त समारोहमा सहभागी हुनुभयो।
धेरै धेरै धन्यवाद।
अब बीबीएसमा तपाईँले अध्ययन गरिसकेर आज पहिलोचोटि दीक्षान्त समारोहमा भाग लिनुभयो, किनभने स्नातक तहबाट नेपालमा दीक्षान्त समारोहमा भाग लिन पाउने व्यवस्था छ। कस्तो अनुभव भइरहेको छ यतिखेर?
50औं दीक्षान्त समारोहमा भाग लिन पाउँदा त्यो जस्तो खुसीको महसुस मलाई भएको छैन। नेपालमा बसेर सबैजना विदेशी भूमिमा गइरहेका छन्, यो बेलामा मैले कन्भोकेसनमा भाग लिन पाउनु मेरो लागि त एकदमै राम्रो अवसर हो।
अब ब्याचलर सकिसक्नुभयो, अब आगामी शैक्षिक योजनाहरू के छन् तपाईँका?
मैले मास्टर जोइन गरिसकेको छु, अहिले सेकेन्ड सेमेस्टरमा पढ्दैछु। म मास्टर यहीँ सकाउँछु र यहीँ सरकारी जागिर खाने सोच छ मेरो।
ओके, तपाईँको युवा पुस्ताले चाहिँ आज तपाईँकै उमेर समूहका युवा पुस्ताले भनौँ न, नेपालमा सम्भावना नदेखेर यहाँ केही गर्न सकिँदैन भन्दै गर्दाखेरि तपाईँले चाहिँ यहाँ मास्टर्स जोइन गरिसक्नु भएको छ, सरकारी जागिर खाने लामो एउटा योजना बनाउनु भएको छ। के भन्न चाहनुहुन्छ ती तपाईँका साथीहरू जसले चाहिँ नेपालमा सम्भावना देखेका छैनन् उनीहरूलाई?
नेपालमा सम्भावना छ होइन, सबैको आफ्नो सोच र विचार हो, आफ्नो भविष्य हेर्नुपर्छ। मैले चाहिँ मेरो भविष्य नेपालमा नै देखेको छु। अझ महिला भएर चाहिँ सरकारी जागिर खानु भनेको एउटा सेक्योर जब हो होइन। महिलाहरूले चाहिँ सरकारी जागिर खानुपर्छ। युवाहरूले नेपालमा केही छैन भनेर विदेश भन्दा नेपालमा केही छ, केही गर्नुपर्छ भन्ने सोच राख्नुपर्छ। नविदेशियौँ, विदेशीकाहरूले पनि पछि केही गरेर नेपाल फर्किउन् भन्ने मेरो उहाँहरूलाई सुझाव छ।
तपाईँले सरकारी जागिरतिरै म जानुपर्छ भन्ने अठोट चाहिँ कसरी गर्नुभयो?
यस्तो हो, म महिला भएको नाताले चाहिँ मेरो परिवारले जहिले पनि भन्नुहुन्छ कि सरकारी जागिर खाऊ, किनभने सरकारी जागिर खाइसकेपछि केटीहरूको लागि एकदमै नै सेक्योर छ। अब केटा मान्छेहरू भनेको त अब विभिन्न ठाउँमा आबद्ध हुन सक्छन्, तर केटीहरूले चाहिँ सरकारी जागिर खाँदाखेरि अहिले नेपालको सर्कमस्टान्सेसलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो जस्तो लाग्छ।
अब तपाईँलाई चाहिँ कहिले म विदेश जान्छु जस्तो विदेशको आज हामीले सामाजिक सञ्जालमा जे लाइफ देखिरहेका छौँ नि, त्यो त तपाईँले पक्कै पनि यहाँ नेपालमा पाउनुहुन्न होला।
हजुर,
तपाईँलाई चाहिँ कहिले त्यो सोच आएन? त्यो खालि फेन्सी लाइफ एउटा जे देखिएको छ मिडियामा, त्यो देखेर तपाईँलाई कहिले सोच आएन?
यस्तो सोच्न आएको चाहिँ होइन होइन। अब आफ्नो साथीहरू विदेश जाँदा चाहिँ ओहो मैले गलत निर्णय पो लिएँ कि भन्ने जस्तो लाग्छ। अनि यसो सोच्दाखेरि होइन, आफ्नो निर्णयमा अठोट लिएर बस्यो भने जे पनि हुन्छ, धैर्य गर्नुपर्छ, सबै कुरा बिस्तारै नै आउँछ। त्यसैले मलाई नेपालमा बसेर रिग्रेट चाहिँ छैन।
तपाईँले सरकारी सेवामा प्रवेश गर्ने इच्छा जाहेर गर्नुभएको छ, कुन सेवातिर गएर के गर्ने विचार छ तपाईँको?
मलाई बैङ्किङ क्षेत्रतिर नै जानु छ, किनभने मैले म्यानेजमेन्ट पढेको कारणले गर्दाखेरि मेरो शिक्षालाई त्यही सेक्टरमा नै युटिलाइज गर्न मन छ। त्यसैले म बैङ्किङ क्षेत्र नै युज गर्छु होला जस्तो लाग्छ।
अब तपाईँसँगै आज ग्रेजुएट हुने हुने साथीहरू अथवा भनौँ युवा पुस्ता जसले तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
मेरो सन्देश यही छ कि मेहनत गर्नुहोस्, काम गर्नुहोस्, आफूलाई कहाँ जान मन छ त्यो पहिला सुरु मजाले नै डिसाइड गर्नुहोस्, अनि त्यो क्षेत्रमा आफ्नो मेहनत, श्रम सबै कुरा लगानी गर्नुहोस्, सफलता अवश्य नै मिल्नेछ भन्ने छ।
हुन्छ, म तपाईँलाई यो कन्भोकेटेड हुनुभएकोमा बधाई दिन चाहन्छु र तपाईँको जे इच्छा छ नेपालमै बसेर सरकारी सेवामा प्रवेश गरेर देशकै सेवा गर्ने, यसमा पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो भनाइ राख्न अवसर दिनुभयो, हजुरलाई धेरै धन्यवाद। Thank you.
मेरो नमराज थापा मगर। म चाहिँ अहिले यो त्रिभुवन युनिभर्सिटीबाट भर्खरै मास्टर डिग्री पास गरिसकेर 50औँ दीक्षान्त समारोहमा भाग लिन आएको छु। म चाहिँ अहिले हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टमा एज अ व्यवस्थापकको रूपमा काम गरिरहेको छु।
सर्वप्रथम त तपाईँलाई बधाई छ, 50औँ दीक्षान्त समारोहमा भर्खरै तपाईँ दीक्षित भएर आउनुभएको छ। अब यो यात्रा आजसम्म तपाईँले मास्टर्स पढिसकेर यो दीक्षान्त समारोहमा आज भाग लिनुभएको छ, यो शैक्षिक यात्रालाई कसरी सम्झिनुहुन्छ?
शैक्षिक यात्रालाई मैले व्यक्तिगत रूपमा सम्झिँदाखेरि चाहिँ कठिन चाहिँ कठिन नै छ, गाह्रो छ। अब विभिन्न खालको हाम्रो यहाँ राजनीतिक कारणले गर्दाखेरि, अब यो टियुको व्यवस्थापनको कारणले गर्दाखेरि कठिन छ। तर समग्रमा चाहिँ आज यसरी दीक्षित हुन पाउँदाखेरि चाहिँ यसलाई चाहिँ मैले सुखद रूपमै लिएको छु।
अब दीक्षान्त समारोह भनिसकेपछि जो कोहीका लागि पनि त्यो दिन चाहिँ स्मरणीय दिन हुनसक्छ। तपाईँले आज दीक्षान्त समारोहमा भाग लिँदै गर्दाखेरि चाहिँ यहाँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो तपाईँ?
ओभरअल एक्सपिरियन्स चाहिँ अब आफू दीक्षित हुन पाउँदा त त्यसै नै खुसीको विषय भयो, तर व्यवस्थापनको पाटो चाहिँ साह्रै नै कमजोर देखिएको छ। जस्तो तपाईँको सिट प्लानको देखिहरू लिएर अब यहाँ आउँदाखेरि चाहिँ हाम्रो के खालको भ्याल्यु हुने त्यो खालको कुराहरूको हिसाबले चाहिँ साह्रै नै कमजोर देखिएको छ।
आज युवा पुस्ताले चाहिँ देशमा सम्भावना छैन भनेर चाहिँ यहाँ दीक्षित भइसकेपछि पनि धेरै युवाहरूले चाहिँ अब यो प्रमाणपत्र लिने, प्रमाणपत्र लिइसकेपछि विदेश जाने भन्ने सोच बनाएको धेरै देखिन्छ। तपाईँ यहाँ पनि अहिले आफै सेटल हुनुहुन्छ, तपाईँको चाहिँ आगामी योजना के छन्?
यस्तो हो, देशमा सम्भावना छैन भन्नु चाहिँ मेरो व्यक्तिगत बुझाइबाट चाहिँ साह्रै नै गलत लाग्दछ। किनभने यहाँ प्रचुर सम्भावना छ, धेरै नै सम्भावना छ। तर के भने हाम्रो शिक्षाको नीतिमा चाहिँ यहाँ भएको सम्भावनाहरूलाई चाहिँ उजागर गर्ने कुरामा चाहिँ एकदमै कमजोरी देखिएको छ। त्यही भएर म सबै नै मेरो साथीहरूलाई के भन्छु भने तपाईँहरूले ट्राई गर्नुहोस्, प्रचुर मात्रामा सम्भावना छ। म चाहिँ यहीँ नै युवाले यहीँ नै गऱ्यो भने म आफै पनि व्यक्तिगत रूपमा यसैको उदाहरण नै हुँ।
भनेको तपाईँले भन्न खोज्नुभएको चाहिँ नेपालमा सम्भावना टन्नै छ, तर राज्यले नीतिगत तहबाट चाहिँ त्यो देखाउन सकेन भन्न खोज्नुभयो।
एकदम एकदम सही भन्नुभयो।
अबको युवा पुस्ताले चाहिँ विदेशलाई मात्रै एउटा सम्भावनाको रूपमा देखिरहँदाखेरि चाहिँ तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले भन्छु, तपाईँहरूले ठाउँ बदल्न सक्नुहुनेछ, आफ्नो भाग्य बदल्न सक्नुहुने छैन। आफ्नो भाग्य तपाईँको आफ्नो कर्मले कोरिने हो, कर्म यहीँ नै गर्नुहोस्, तर समय लाग्छ। निश्चय पनि यहाँनिर तपाईँको त्यहाँभन्दा राम्रो धेरै प्रचुर सम्भावना छ भन्न चाहन्छु। धन्यवाद।
सर नमस्ते, यहाँलाई स्वागत।
नमस्ते।
अब आज त्रिवीको 50औं दीक्षान्त समारोहमा भाग लिनुभयो, आफै तपाईँ त्रिवीको प्राध्यापक पनि हुनुहुँदो रहेछ, कस्तो अनुभव भइरहेको छ यतिखेर?
एकदम यो त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ यो महोत्सव हो। म आफू पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक र आज चाहिँ विद्यार्थीको रूपमा मैले जुन विद्यावारिधि PhD उपाधि हासिल गरेकोमा चाहिँ दीक्षित हुँदाखेरि मलाई चाहिँ गर्वको महसुस भएको छ।
अब विशेष गरी विद्यावारिधि गर्नु भनेको आफैमा कुनै पनि विषयमा दक्ष हुनु हो। नेपालमा चाहिँ पछिल्लो समय स्नातक तहबाटै कलेजहरू खाली हुँदै गएको अवस्था छ। तपाईँ प्राध्यापक भएको हुनाले यसलाई नजिकबाट निहाल्नु पनि भएको होला। यो विद्यावारिधि गर्नेहरूको पछिल्लो समयमा चाहिँ सङ्ख्या घट्दै जाँदा तपाईँले चाहिँ यो उपाधि प्राप्त गर्दै गर्दा कस्तो अनुभव भएको छ?
अब त्यसरी तपाईँले भन्नुभयो जस्तै विद्यार्थी घट्दै गएको त होइन, जुन अनुपातमा बढ्नुपर्ने हो, जुन आजको परिस्थिति अनुसार विद्यार्थीले पढेपछि जुन त्यसलाई उत्पादनसँग जोडिने कुरा, त्यसपछि तत्काल रोजीरोटीसँग जोडिने कुरा, जुन त्यो पाटो चाहिँ मा विश्वविद्यालयको शिक्षा जान नसकेको कारणले गर्दा जति आकर्षण हुनुपर्ने हो त्यो आकर्षण नभएको जस्तो कता कता देखिए तापनि समग्रमा तैपनि अब आज मात्रै जुन 14,000 विद्यार्थी चाहिँ दीक्षित भए, झन्डै झन्डै 150देखि 200को हाराहारीमा चाहिँ विद्यावारिधिको चाहिँ जुन विद्यार्थी दीक्षित भए, यो भनेको मतलब उच्च शिक्षामा त निरन्तर सङ्ख्या त आकर्षण घटेको त जस्तो लाग्दैन मलाई, बढिरहेकै छ, त्यस्तो होइन।
पछिल्लो पुस्तामा चाहिँ नेपालमा पढ्ने भन्नेतिर त्यति धेरै ध्यान गएको पाइँदैन, किनभने विदेश जाने उतैतिर सेक्युरिटी खोज्ने, किनभने करियर यहाँ छैन भनेर चरम निराशा छ। के भन्नुहुन्छ उनीहरूलाई तपाईँ?
अब यो पढेर पढ्ने बित्तिकै पढाइकोले जिम्मेवारी रोजगारी ठ्याक्कै हुन्छ, ग्यारेन्टी हुन्छ भन्ने कुरो रहेन र निश्चित रूपमा आफूमा आत्मबल भयो भने, आत्मविश्वास भयो भनेदेखि यहीँ पनि गर्न सकिन्छ। त अब अहिलेको नयाँ पुस्ताको सोचाइ चाहिँ अलिकति छिटै नै तुरुन्तै नै धेरै कमाउन सकिए हुन्थ्यो, अथवा जुन विश्व बजारमा भएका सुविधा सम्पन्न चिजहरू उपभोग गर्न पाए हुन्थ्यो, त्यो बजारको मागले त्यो माग पुरा गर्ने गरी तत्काल यहाँको आम्दानी नभ्याउने अवस्थाले गर्दा उनीहरूलाई विदेशतिर चाहिँ अलिकति आकर्षित भएको त हो नै। त्यसको लागि त त्यसलाई हामीले चाहिँ अन्यथा मान्नु पनि हुँदैन, किनकि आज ग्लोबलाइजेसनको जुन विश्वमा स्वाभाविक हो। तर यहाँ पनि गर्ने ठाउँहरू जति पनि छन् र जुन व्यवसाय गर्ने मान्छेले होस्, पेसा गर्ने मान्छेले होस्, ठाउँ अनुसार, परिस्थिति अनुसार, वातावरण अनुसार चाहिँ जुन आफूलाई अगाडि बढाउन सक्यो भनेदेखि निश्चित रूपमा यहाँ पनि केही गर्न सकिने अवस्था छ।
ती युवा युवती जो धेरै त तपाईँका विद्यार्थी पनि होलान्, तिनी जसले आज सम्भावना देखेका छैनन् यो देशमा, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब निश्चित रूपमा उहाँहरूको बुझाइ जुन अहिलेको जुन ग्लोबलाइजेसनले ल्याएको एउटा चाहिँ राम्रो अथवा नराम्रो पक्ष, अब अलि धेरै सम्भावना तुलनात्मक रूपमा बढी भएको ठाउँमा जान दौडिनु त स्वाभाविक हो, तर यहाँ पनि जति पनि सम्भावना छ र गर्ने कैयौँ विद्यार्थीहरूले, मैले आफैले पढाएका विद्यार्थीहरूले पनि आफ्नो रोजीरोटी मात्र नभएर अरूलाई पनि रोजगारी दिएर यहीँ बसिरहेका मैले पनि देखिरहेको छु, उनीहरू मेरो सम्पर्कमा छन्।
त्यही विश्वविद्यालयभित्र कार्यरत रहेको एउटा प्राध्यापकलाई विद्यावारिधि एउटा थप डिग्री थपिँदै गर्दाखेरि पेसागत रूपमा चाहिँ के फरक पर्छ सर?
अब निश्चित रूपमा अब यो विद्यावारिधि भनेको वर्ल्ड वाइड नै विश्वविद्यालयको उच्चतम डिग्री हो। यसले एउटा त मलाई गौरवको महसुस हुन्छ भने अर्कोतिर जुन मेरो विज्ञता बढ्ने कुरो, त्यो विज्ञता त्रिभुवन विश्वविद्यालयले अनि त्यो विज्ञता चाहिँ आवश्यक पऱ्यो भने राज्यले पनि प्रयोग गर्न सक्छ, जुन हामीसँग भएको विज्ञता चाहिँ त्यो राज्यलाई पनि भोलि आवश्यक पर्न सक्छ। त्यसमा मलाई चाहिँ खुसी लागेको छ। धन्यवाद।
मेरो नाम केशव मलासी, म यो अहिले दीक्षान्त 50औं दीक्षान्त समारोहमा सहभागी हुन आएको।
50औं दीक्षान्त समारोहमा आज कुन तहबाट दीक्षित हुनुभयो तपाईँ?
म चाहिँ यो वन विज्ञानमा मास्टर्स इन फरेस्ट्री साइन्स भन्छ, त्यसमा चाहिँ म दीक्षित भएको छु।
अब नेपालमै मास्टर्स पढेर आज दीक्षित भइरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै राम्रो अनुभव भएको छ। अब त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा भएर अब यसरी सर्टिफिकेट लिन पाउँदाखेरि आफूलाई आफ्नै ठाउँमा चाहिँ गर्व फिल हुन्छ। त्यो सँगसँगै अब दीक्षान्त भइसकेपछि अब यो अवसरका बाटाहरू कसरी खोल्ने देशभित्रै भन्ने किसिमको पनि सोच्नुपर्छ जस्तो लाग्छ। आफ्नो सिप, दक्षता, क्षमता, विशेषज्ञतालाई कसरी देशमै उपयोग गर्ने भन्ने किसिमको एक किसिमको अब त्यो च्यालेन्ज चाहिँ छ भन्न सकिन्छ।
आज धेरै युवा युवतीले दीक्षित भएर त दीक्षित त भइयो, तर अब योभन्दा पछि के गर्ने भन्ने थाहा छैन। नेपालको शिक्षाले चाहिँ हामीलाई सिप दिन सकेन, आफै बाँच्न सक्ने एउटा क्यापेबिलिटी दिन सकेन भनेर धेरै तपाईँ जस्तै दीक्षित भएका साथीहरूले आज गुनासो गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
अब यसमा म के भन्छु भन्दाखेरि चाहिँ अब यो एउटा दीक्षित भइसकेपछि सिप दक्षता विशेषज्ञता त हुन्छ, त्यो अनुसारको एउटा रोजगारीकोदेखि लिएर उत्पादनमूलक व्यवहारिक चाहिँ ज्ञान सिपको चाहिँ देशमै त्यो किसिमको नीति, शिक्षा नीति त्यो किसिमको भइदिएर यहीँ आफ्नो पसिना, आफ्नो ब्रेनदेखि लिएर सबै कुराहरू यहाँ चाहिँ प्रयोग गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ बनाउनुपर्छ राज्यले, सरकारले, होइन। त्यो सँगसँगै हामीले पनि एक किसिमको हामी पनि आफूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने किसिममा हामीले पनि त्यो सम्भावनाका बाटोहरू खोज्नु हामी दीक्षित भइसकेका विद्यार्थीहरूको पनि दायित्व हो जस्तो लाग्छ।
आज विश्वविद्यालय तह पढ्ने धेरै युवा युवतीहरू चाहिँ नेपालमा सम्भावना नदेखेका कारणले आज स्नातकोत्तर पढाउने धेरै कलेजहरू खाली भएका छन्। तपाईँले त मास्टर्स नेपालमै पढ्नुभयो, तपाईँलाई विदेश जाउँ भन्ने कहिले लागेन?
विदेश जाउँ भन्ने त मसँगको सबै साथीहरू प्राय चाहिँ 80% भन्दा बढी साथीहरू चाहिँ विदेशतिर गएर आफ्नो पुरा गर्दै हुनुहुन्छ शैक्षिक। तर त्यो गर्दै गर्दाखेरि एक किसिमको त लाग्छ, तैपनि देशमै केही गर्ने बाटो हुन्जेलसम्म चाहिँ सकेसम्म चाहिँ यही देशमा केही गर्ने भन्ने चाहिँ हो। अब त्यो हुँदाहुँदै भोलिको दिनमा अब त्यो सम्भावनाहरू रहेनन् भने पक्कै पनि त्यो बाटो चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँको आफ्नै शैक्षिक योजना चाहिँ के छ त? अगाडि तपाईँ के गर्नुहुन्छ?
अब अहिले म तत्कालै रूपमा चाहिँ विभिन्न उसमा आबद्ध भएको छु। म विभिन्न नेपालमै पनि विभिन्न चाहिँ यो एकाडेमीदेखि लिएर कलेजहरूमा प्राध्यापन पनि गर्छु। त्यो सँगसँगै विभिन्न परियोजना विकास, वन क्षेत्रकै वातावरण क्षेत्रकै परियोजना विकासतिर पनि म जोडिरहेको छु। हजुर,
आज श्रीमतीसहित आउनु भएको छ, तपाईँ दीक्षित भइसकेपछि उहाँको प्रतिक्रिया के रह्यो?
उहाँको प्रतिक्रिया खुसी हुनुभयो। भर्खरै हामी यही मङ्सिरमा चाहिँ बिहे भएको, त्यसपछि फेरि दीक्षित हुन पाउँदाखेरि एउटा खुसीमाथि अर्को इट्टा थपिएको छ भनौँ।
म उहाँसँग एकैछिन कुरा गर्छु। तपाईँको परिचय?
मेरो नाम चाहिँ तप्ता थापा।
अब भर्खरै यही वर्ष मात्रै बिहे गर्नुभएको रहेछ। अघि तपाईँको श्रीमानले भन्नुभयो जस्तो डबल खुसी एकैचोटि मिल्यो। तपाईँको श्रीमान आज भर्खरै त्रिभुवन विश्वविद्यालयबाट दीक्षित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ यतिखेर तपाईँलाई चाहिँ?
एकदम खुसी लागिरहेको छ। त्यही हो, उहाँ दीक्षित हुनुभएको छ, खुसी लागिरहेछ।
अब शैक्षिक यात्रामा चाहिँ आज दीक्षान्त समारोहमा आउने धेरै साथीहरूको गुनासो के रह्यो भने, जस्तो तपाईँहरू जस्तै भर्खरै बिहे गरेका धेरै साथीहरू आज चाहिँ देशमा सम्भावना नदेखेर छुट्नु परेको छ चाँडै नै विदेश जाने नाममा। तपाईँहरूको योजना के छ? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
सकभर साथीहरू सबै हाम्रो साथीहरू बाहिर गए पनि हामी चाहिँ नेपालमै बसेर केही गरौँ भन्ने चाहिँ सोच छ। त्यही अनुसार हामी नेपालमै कोसिस गरिरहेको छौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्, ओके।
धन्यवाद।
मेरो नाम विक्रम पोदार हो। म विराटनगर महेन्द्र मोरङ क्याम्पसबाट एमएससी फिजिक्स यो वर्ष गरेर यो दीक्षान्त समारोहमा सहभागी भएको हो।
आज त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा सहभागी हुनुभयो, कस्तो अनुभव भइरहेको छ?
यो अनुभव निकै नै राम्रो नै हुन्छ, किनभने दीक्षान्त समारोहमा सम्मानित हुन पाउँदाखेरि सबैलाई गौरवमय नै फिल हुन्छ। तर अब एउटा व्यवस्थापनको कुरा गर्ने हो भने व्यवस्थापनमा केही कमी कमजोरी देखिन्छ। हामी विराटनगर हुन्छ कोही अब जे होस् देशभरिका मान्छेहरू है, देशभरिका मान्छेहरू निकै नै मेहनत गरेर आफ्नो कामसाम सकाएर है हामी यहाँ आएका हुन्छौँ, निकै नै इष्ट। तर यहाँ त्यो व्यवस्थापन चाहिँ हामी केही कमी पाउँछौँ। हामीले आफै गाउन लाउने, हामीले आफै सर्टिफिकेट लिने र हामी आफै बसेर सुनिदिने हुँदाखेरि हामीले प्यारेन्ट्सलाई लाउँदाखेरि मैले पर्सनली फिल गर्दाखेरि चाहिँ प्यारेन्ट्सलाई ल्याउँदाखेरि चाहिँ के भयो भन्दाखेरि अलि प्यारेन्ट्सहरूमा पनि केही सम्मान भइदिएको भए हामीलाई सबैजनालाई बोलाएर होइन तपाईँ सम्मानित हुनुभएको छ, दीक्षित हुनुभएको छ भनेर केही सम्मान गरिदिएको भए अलिक बेटर हुन्थ्यो होला जस्तो मेरो सुझाव छ।
ओके, तपाईँले मास्टर्स सक्नुभएको छ नेपालमै बसेर, अब तपाईँको आगामी शैक्षिक योजना के छ?
हजुर, म मास्टर्स सकिसकेपछि मेरो चाहिँ म अहिले पनि टिचिङ फिल्डमै छु। म एभरेस्ट विराटनगर, डिएभी विराटनगर र सेन्ट मेरी तिनवटा संस्थामा एज अ फिजिक्स टिचर स्थापित छु र म फिजिक्स पढाइरहेको छु। र मैले आफूले पाएको ज्ञान चाहिँ यसरी नै पढाएर रिसर्च गरेर चाहिँ निर्वाह गर्ने मेरो उद्देश्य छ। र त्यही हिसाबले पनि देशले है, त्यही हिसाबले पनि देशले हामीलाई रिटर्न दियो भने चाहिँ यहीँ बस्ने, नत्र पिएचडी गर्नको लागि पनि हामीले रिसर्चहरू गरिरहेछौँ। मेरो एउटा पेपर इन्टरनेसनली पब्लिस पनि छ अनि हामी त्यसको लागि पनि ट्राई गरि नै रहेछौँ भन्ने मेरो चाहिँ छ। तर यदि हामीले त्यो हिसाबले हामीले सम्मान पायौँ, त्यो हिसाबले हामीले त्यसको भ्यालु पायौँ भने चाहिँ यहीँ बसेर बस्छौँ।
आजको युवा पुस्ताले नेपालमा सम्भावना नदेखेर यहाँ केही गर्न सकिँदैन भनेर धेरै विदेशिनेको सङ्ख्या चाहिँ धेरै देखिएको छ। तपाईँलाई चाहिँ विदेश जाउँ नेपालमा अथवा नेपालमै गरौँ भन्ने के छ योजना चाहिँ?
अब नेपालमा बस्नुभयो भने चाहिँ तपाईँसँग स्किल चाहिँ हुनैपर्छ है। मास्टर सकिएर नेपालमा बसेर गरी खाउँ भन्नुहुन्छ भने स्किल बिना चाहिँ त्यो असम्भव नै छ।
नेपालमा तपाईलाई केही गर्नु छ भने तपाईसँग एक नम्बरमा स्किल हुनु पर्यो। सर्टिफिकेट मात्रै लिएर म चाहिँ नेपालमै बसेर गरी खान्छु भन्नुभयो भने त्यो अहिलेको जमानामा चाहिँ असम्भव नै छ। त्यही भएर अधिकांश है युवा पिँढीहरू बाहिर गएको देखिन्छ। तपाईमा केही न केही स्किल डेभलप गर्नुहोस्। यहाँ बस्नु छ भने यदि तपाईसँग स्किल छ भने फेरि यसको मोनोपोली छ। यदि तपाईसँग राम्रो स्किल छ, पढाउने स्किल राम्रो छ, रिसर्च राम्रो छ भने महिनाको 1.5 लाख 2 लाख रुपियाँ पनि कमाउन सक्नुहुन्छ। म आफ्नै पर्सनल कुरा गर्ने हो भने 2-3 वटा संस्थामा पढाइरहेको छौँ र टाइम हुँदैन हामीसँग। 6 बजेदेखि बिहान 6 बजेदेखि बेलुका 8 बजीसम्म हामी बिजी रहन्छौँ है। तर स्किल छैन भने पनि मेरै साथीहरू, मेरैसँग पढिरहेका साथीहरू अहिले पनि काम पाउन गाह्रो भइरहेछन् र विदेश गइरहेछन्। कोही सुब्बा तयारी गरिरहेछन् मास्टर्स लेभलका मान्छेहरूले होइन। अब सुब्बा भन्दाखेरि अब सब कुनै पनि पोस्ट नराम्रो त होइन, तर अब त्यो 10 क्लास पास गरिसकेपछि खरदार सुब्बा खरदार भिड्छन्, 12 पछि सुब्बा भिड्छन्, तैपनि है मान्छेहरू यो शिक्षण पेसा छोडेर चाहिँ मान्छेहरू यो सरकारीमा लागिरहेछन्। कारण चाहिँ के हो, हामीले मेहनत गरेको हिसाबले फल चाहिँ पाएका छैनौँ।
त्यसो भए नेपालमै स्किल हुने हो भने यहीँ सम्भावना छ, यहीँ गर्न सकिन्छ भन्ने तपाईँको धारणा छ।
हो, स्किल हुने हो भने यहाँ प्रचुर सम्भावना छ। स्किल हुने हो भने तपाईँ महिनाको 2 लाख 2.5 लाख पनि कमाउन सक्नुहुन्छ। तर सर्टिफिकेट म पास भएँ है, रटेर पास भएँ वा के गरेर पास भएँ भन्दैमा गरी खान पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन र छैन पनि। त्यही भएर अधिकांशहरू माथि मान्छेहरू बाहिर गइरहेछन्।
तपाईँ पछिल्लो युवा पुस्ता जो चाहिँ नेपालमा सम्भावना छ छैन भन्ने दुविधामा छ अथवा विदेश जाउँ नेपालमा बसौँ के गरौँ भन्नेमा क्ल्यारिटी छैन, उनीहरूलाई तपाईँको सन्देश के रहन्छ?
मेरो सन्देश के रहन्छ भन्ने पढाइलाई चाहिँ प्यारलली पढाइ पनि गर्नुहोस्, तर आफ्नो खुबी के तपाईलाई मनपर्छ त्यो स्किलमा पनि ध्यान दिनुहोस् र त्यही हिसाबले तपाईले आफ्नो प्रोफेसन गर्नुभयो भने, त्यही हिसाबले आफ्नो काम तपाईहरूले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ र तपाईँ विदेश पनि जानु पर्दैन। त्यही भएर आफ्नो खुबी चाहिँ खोज्नुपर्ने हुन्छ। सुरुदेखि नै मलाई शिक्षण पेसा अरूलाई सिकाउँदाखेरि राम्रो लाग्ने भएको कारणले चाहिँ मैले शिक्षण पेसा छानेको हो। म पनि इन्जिनियरिङ गर्न सक्थेँ, म पनि एमबिबिएस गर्न सक्थेँ, नाम ननिकालेको पनि होइन, तर यो पेसामा मलाई आनन्द फिल हुन्थ्यो, त्यही भएर मैले यो पेसा सेलेक्ट गरेँ। तपाईँलाई आनन्द भएको है पेसा मनपर्छ भने तपाईँलाई जे मनपर्छ त्यो गर्नुहोस्, अनि मात्र तपाईँ यो देशमा बस्न सक्नुहुन्छ, नत्र स्किल छैन भने त काम छैन।
हस्, धन्यवाद।
ल, त्यहाँ धन्यवाद।
मेरो नाम चाहिँ विजय शाह हो। मैले चाहिँ केमिस्ट्रीमा पोस्ट ग्रेजुएट गरेको छु र यो आज चाहिँ यहाँनिर 50औं कन्भोकेसन, 50औं दीक्षान्त समारोहमा सम्मेलन हुन आएको छु यहाँनिर विराटनगरबाट।
ओके, तपाईँ आज दीक्षान्त समारोहमा सहभागी भएर तपाईँ दीक्षित भएर आइसक्नु भएको छ, यतिखेर कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
यो आफैमा अविश्वसनीय अनुभव हो। यो भनेको चाहिँ यति वर्षौँको मेहनत जुन हामीले गरेको थियौँ त्यसको आज सम्मान पाएको छौँ, धेरै नै खुसी लागिरहेको छ।
ओके, मास्टर्स गरिसक्नु भएको छ, अब तपाईँको शैक्षिक योजना के छ?
मेरो शैक्षिक योजना मेन त मलाई चाहिँ नेपालमै गरी खाने मन छ। मैले जति शिक्षा पाएको छु त्यसको युटिलाइज नेपालमा होस् भन्ने म ठान्छु र जति मैले ज्ञान पाएको छु र सकभर म प्रयास गर्छु कि यो ज्ञान चाहिँ आफ्नै देशमा खर्च गरौँ र आफ्नो देशलाई चाहिँ पछि गएर विश्वभरै चिनाउने मौका पाऊँ भन्ने मेरो चाहिँ इच्छा छ।
अहिले दीक्षित भइरहँदाखेरि तपाईँ यतिखेर चाहिँ के गरिरहनु भएको छ र तपाईँ चाहिँ अब त पेसा छान्ने बेला पनि भएको छ, तपाईँले गरिसकेपछि पेसा छान्ने क्रममा चाहिँ के गर्दै हुनुहुन्छ?
म हाल अहिले एभरेज स्कुल विराटनगरमा पढाइरहेको छु। साथसाथै कलेजको कुरा गर्ने हो भने म कलेजमा पनि पढाइरहेको छु। केबिएम र कोबास कलेजमा अहिले पढाइरहेको छु र मलाई यो म अहिले टिचिङ पेसामा लाए पश्चात चाहिँ मलाई आफैमा मतलब गौरव फिल भइरहेको छ। किन भन्दाखेरि यो शिक्षक पेसा भनेको एक किसिमको गरिमा जस्तै राम्रो पेसा मान्छु म र यही म कन्टिन्यू गर्छु नेपालमा बसेर।
शिक्षण पेसामा लागेर त्यसो भए तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
आज तपाईँसँगै दीक्षित हुने धेरै साथीहरूले चाहिँ नेपालमा केही गर्न सकिन्न, यहाँ सम्भावना छैन, नेपाल सरकारलाई गाली गर्दै हिँड्नु भएको छ, विश्वविद्यालयलाई, शिक्षा प्रणालीलाई धेरैको चाहिँ असन्तुष्टि सुनिन्छ, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
म नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको शिक्षण व्यवस्थामा केही त्रुटि होला, त्यसमा म नकार्न त्यसमा म केही टिप्पणी गर्न चाहदिनँ। तर त्यो जुन त्रुटि छ त्यो दिन प्रतिदिन त्यसमा चाहिँ सुधार भइरहेको छ र भविष्यमा मलाई आशा छ कि त्यो शिक्षण तरिका छ त्यसमा चाहिँ पूर्ण रूपमा सुधार आउँछ र जुन हामीले नेपालको जुन शिक्षण व्यवस्था छ त्यसबाट जुन शिक्षा पाएको छौँ यो शिक्षा चाहिँ यदि बाहिर देशको शिक्षासँग कम्पेयर गर्ने हो भने हामीले जति मेहनत गरेर शिक्षा पाएको छौँ नि त्यति मेहनत चाहिँ अरू देशको विद्यार्थीहरूले गर्नु परेको छैन। त्यही भएर हामी जति धेरै मेहनत गर्छौँ त्यो अनुसारको हामीले फल पनि पाउँछौँ। र यही यहाँबाट जसले मास्टर डिग्री गरेको छ, जसले ब्याचलर गरेको छ, त्यो बाहिर गएपछि उनीहरू धेरै सक्सेसफुल भएको छ। किन भन्दाखेरि ल यदि शिक्षण तरिकामा त्रुटि भएको भए यहाँबाट मास्टर डिग्री गर्ने, ब्याचलर गर्ने मान्छेले बाहिर देशमा किन आफू सफलता पाउँथ्यो होला? उनीहरूको सफलताको कुरै आउँदैन थियो।
ओके, नेपालमा सम्भावना छैन भन्ने सोचमा रहेका युवा युवतीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि सर्वप्रथम नेपाल भनेको आफ्नो जन्मभूमि हो। आफूमा भएको स्किललाई आफ्नो देशमा युटिलाइज गर्नुपर्छ। देशको भविष्य राम्रो भयो भने हाम्रो भावी पुस्ताको पनि भविष्य अवश्य नै राम्रो हुन्छ। तसर्थ आफूमा भएको स्किल, आफूमा भएको सिप र आफूमा भएको जुन तौर तरिका छ त्यो आफ्नै देशमा खर्चिनुपर्छ। विदेशलाई चाहिँ जुन मान्छेको मानसिकता छ एक किसिमको अपर्च्युनिटीको रूपमा लिइरहेको छ, त्यसलाई त्यो अपर्च्युनिटीको रूपमा नलिनको लागि म अनुरोध गर्छु। र साथसाथै नेपालमा बसेर नेपालको भविष्यलाई सकेसम्म राम्रो बनाउन कोसिस गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you.
Thank you.
नमस्ते, मेरो नाम चाहिँ डाक्टर मोलिका रिमाल हो। म एज अ कन्सल्टेन्ट अर्थोडन्टिस्ट कार्यरत छु अहिले चाहिँ।
ओके, तपाईँ आज त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहबाट दीक्षित हुनुभएको छ, कस्तो अनुभव भइरहेको छ?
मेरो चाहिँ एज अ पर्सनली मेरो फर्स्ट कन्भोकेसन हो, त्यही भएर मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। स्पेसली अझ यो 50th convocation भएर अलिकति भिडभाड छ, अलिअलि मिसम्यानेज छ, तर एकदमै रमाइलो एक्सपिरियन्स भइरहेछ।
अब विशेष गरी दीक्षान्त समारोहमा भाग लिने धेरै साथीहरूले चाहिँ आज नेपालमा केही गर्न सकिन्न, खालि हामीले टोपी लगाउने काम गऱ्यौँ, त्योभन्दा केही पनि भएन भनेर गुनासो गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब त्यसको आन्सर चाहिँ यस्तो हो, अब पढाइ यत्रो अहिलेको लेभलसम्म यहाँसम्म गरियो होइन, यो केही नभएर नभएको होइन है। अब सकेसम्म यहीँ गर्न सकौँ, यहीँ मेहनत गर्न सकौँ, अब त्यही नै छ विश्वास। हेरौँ अब यो टोपीले कहाँसम्म लिएर जाँदै गर्छ।
अब विशेष गरी तपाईँ चिकित्सासँग नजिक हुनुहुन्छ, नेपालमा डक्टरलाई चाहिँ एउटा नोबल प्रोफेसनका रूपमा हेरिन्छ, तर पनि डक्टरहरू पनि सन्तुष्ट छैनन् नेपालमा भनिन्छ। तपाईँ आफूले अहिले गरिरहेको पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
पेसावाइज त म सन्तुष्टै छु, तर जुन एज अ गभर्मेन्टले हामी डक्टरहरूलाई जुन एउटा भनौँ न एउटा फिल्ड प्लेटफर्म प्रोभाइड गर्न पर्ने, जुन खालको जब अपर्च्युनिटिजहरू क्रिएट गर्न पर्ने, जुन खालको हाम्रो स्यालेरी सिक्योरिटीको कुरा हुनुपर्ने, त्यो चाहिँ हामीले पाएको छौँ जस्तो लाग्दैन। हामी इन्डिभिजुअल डक्टरहरूले त आफ्नो ठाउँबाट आफ्नो मेहनत आफ्नो काम गरिरहेछौँ, तर हामीले जुन एउटा सपोर्ट पाउन पर्ने त्यो पाएको छैनौँ। त्यही भएर त्यो कुरामा चाहिँ अझै कमी छ। अझै हामीलाई चाहिँ अझै धेरै सपोर्ट पाए, हाम्रो सेफ्टी हाम्रो सिक्योरिटी भए चाहिँ अझ मान्छे विदेशिन कम हुन्थ्यो होला जस्तो चाहिँ मलाई पर्सनली लाग्छ।
अब नेपालमा यसो हेर्दाखेरि कुनै पनि पेसाका मानिसहरू सन्तुष्ट भए जस्तो देखिँदैन। अब डक्टरमा विशेष गरी मेडिकल फिल्डको कुरा गर्नुहुन्छ भने मेडिकल फिल्डमा चाहिँ विदेशमा अलि राम्रो पोसिबिलिटी भएको भनिन्छ। तपाईँलाई म विदेश जाउँ भने जस्तो लागेन कहिले?
होइन, नजाउँ जस्तो चाहिँ लाग्या होइन है, जाउँ जस्तो लाग्या हो, तर त्योभन्दा अगाडि यहीँ एकदमै ट्राई गरेर यहाँ भइहालेन भने मात्र जाऊँ जस्तो लाग्या हो। सकेसम्म यहीँ मेहनत गरौँ, यहीँ राम्रो गरौँ, किनभने यहाँ त हिँड्ने बित्तिकै सबैले चिन्नुहुन्छ होइन। पेसेन्ट र आफ्नो एउटा पर्सनल रिलेसनसिप मेन्टेन गर्न पनि धेरै सजिलो हुन्छ, तर त्यो खालको विदेशमा सोचे जस्तो नहोला होइन। त्यही भएर सकेसम्म यहीँ ट्राई गरौँ भन्ने चाहिँ विचार छ मेरो चाहिँ।
आजको युवा पुस्ता जसले चाहिँ नेपालमा सम्भावना खोज्ने अथवा नेपालमा हुँदैन भनेर चरम निराशाबाट गुज्रिएर चाहिँ विदेश जाने कि भनेर एउटा दुविधामा हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो भन्नाले अब देश हामीले सोचे जस्तो छैन अहिले, परिस्थिति पोलिटिकल स्टेबिलिटी छैन, तर गर्न नसकिने पनि छैन नि त। धेरैजना आज यतिजना हजारौँजना यहाँ छौँ होइन, केही आश छ हामीमा भन्नाले गर्न सक्छौँ भन्ने त्यही विश्वास छ। अब यही विश्वासले नै हामीलाई अगाडि बढाउला भन्ने मेरो होप छ।
हस्, thank you. तपाईँको परिचय?
मेरो नाम डाक्टर अभिषेक विलास पन्त, म छाला रोग विशेषज्ञ, उहाँको श्रीमान।
ओके, भर्खरै तपाईँले चाहिँ श्रीमतीको दीक्षान्त समारोहमा सहभागी हुनुभयो।
हजुर,
आफ्नो लाइफ पार्टनरले यसरी चाहिँ सफलता हासिल गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
त्यो कुनै पनि श्रीमानलाई एउटा गौरवको विषय हो। श्रीमतीले स्नातकोत्तर गरेको, अब मेरै लेभलमा पुगेको, त्यो सबै हस्बेन्डलाई एकदम खुसीको कुरा र प्राउड मोमेन्टको कुरा हो।
तपाईँहरू दुवैजना संयोगले डक्टर हुनुहुँदो रहेछ। अब मैले अघि उहाँसँग पनि कुराकानी गरेँ, विशेष गरी डक्टरहरू पनि नेपालमा सन्तुष्ट नरहेको अवस्था छ। तपाईँ छालारोग विशेषज्ञ हुनुहुन्छ, नेपालमा तपाईँ चाहिँ आफूले गरिरहेको पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टिको हिसाबमा भन्नुपर्दाखेरि अब सबै डक्टरहरूको गुनासो भनेको यही सेफ्टी हो, कुटपिट भइराख्ने, सेक्युरिटी अलिकति राम्रो छैन, अनि स्यालेरी अब सबै सरकारी चिकित्सकदेखि प्राइभेटको लागि अलिकति श्रम शोषित नै देखिन्छ होइन। आफूले केही गरौँ भन्ने अलिकति वातावरण छैन होइन। अब राजनीति त्यस्तै छ, देशमा विद्यार्थीहरू पलायन हुने, परिवारको आधी भाग विदेशमा रहने हुनाले आफू एक्लोपना पनि कहिलेकाहीँ फिल भइराखेको हुन्छ, त्यो हिसाबमा मात्र गाह्रो हो।
यो युवा पलायनको तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, यसरी युवाहरू हरेक वर्ष चाहिँ लाखौँको सङ्ख्यामा पलायन हुनुको मुख्य कारण के देख्नुहुन्छ तपाईँ?
अब मुख्य कारण अब सबको आफ्नो कारण हुन्छ। अब मैले देखेको कारण चाहिँ सबैले एकदम राम्रो भविष्य होइन, अब विदेशमा गएपछि एउटा आफ्नो भविष्य सुरक्षित हुने तलबको हिसाबले यही नै हो जस्तो लाग्छ।
विशेष गरी हामी दीक्षान्त समारोहमा रहिरहँदाखेरि चाहिँ नेपालको शिक्षा प्रणाली जस्तो हुनपर्ने हो, नेपालको शिक्षा प्रणालीले जे गर्न पर्ने हो त्यो नभएका कारणले चाहिँ यसरी युवा पलायन हरेक वर्ष बढ्दैछ भन्ने गुनासो धेरै सुनिन्छ, तपाईँ के भन्नुहुन्छ?
अब यो नेपालको अलिकति एजुकेसन सिस्टम चाहिँ अलिकति more of theoretical than practical system छ, अलिकति प्र्याक्टिकल बेस्ड हुनुपर्छ। अब पढाउने भन्दा पनि त्यसलाई चाहिँ कसरी आफ्नो दैनिक जीवनशैलीमा उतार्ने चाहिँ अलिकति कमी छ होइन, त्यही नै।
पछिल्लो युवा पुस्तालाई एकजना डाक्टरको सन्देश के रहन्छ?
अब पछिल्लो पुस्तालाई अब डक्टरमा अब के भन्ने त्यो त अब अहिले मैले भनिहाल्ने अवस्था त छैन होइन, तर मेहनत गर्नुपर्ने छ। तर यो फिल्डमा एकदम धेरै स्ट्रगल छ, स्ट्रगल गर्न सकिन्छ भने आउनुहोस् होइन। अब देशलाई सेवा गर्नुपर्ने छ, तर पढ्नको लागि त समय 15-20 वर्ष अहिले लाग्छ।